स्टार्ट गर्छु ल।
ल।
मैले सोचेको चाहिँ नेपालको हो, अनि हजुरले सोध्नुभएको
नेपालकै हो।
हो। अब मलाई सोध्नु न।
कुन कुन फिल्डको?
म डाइरेक्ट भन्छु ल, सिङ्गर हो।
सिङ्गर? मैले सोचेको चाहिँ सिङ्गर पनि हो, अलिअलि फिल्म लाइनतिरको पनि, अलिअलि पत्रकार जस्तो टाइपको पनि।
ए आयो आयो, ए खै के आयो।
ल भन नि तिमी।
अनि मैले उस गरेको चाहिँ
भन्नाले कुन जेनेरेसनको, अहिलेको जेनेरेसनको कि पुरानै?
पुरानो हो, तर पुरानो हो, त्यति पुरानो नै होइन, हामी बच्चा हुँदाबाटै हो सुनेको, तर अहिले पनि एक्टिभ नै छ।
अँ।
अनि मैले
कुन भन्नाले कुन चाहिँ सिङ्गर भन्नाले कुन कस्तो कस्तो टाइपको गीत गाउनुहुन्छ उहाँले?
जस्तो पनि लोक त गाउँदैन होला सायद,
लोक क्षेत्रको? ए, भनेपछि
लोक त गाउनुहुन्न होला, मोडर्न फिल्मी यताउता सबै
अहिले नेपालमा हुनुहुन्छ?
होला,
उदित नारायण झा?
होइन त्यति पुरानो नै होइन।
ए, अनि मैले भने सोचेको चाहिँ के भन्छ, बिहा भएको छैन।
बिहे भयो छैन?
बिहा भएको छैन।
केटा हो?
केटै हो। केटै हो। अलि त्यो पछि तिमी त्यो नाम सुन्यौ भने तिमी हाँस्छौ कि ए हो र भन्ने हुन्छ।
हो, फेमस छ, एकदम चिनेको हो, म त सबै भाइरल भाइरल हो।
लगभग लगभग सबैले चिनेकै हो, तिमीले पनि चिनेछौ। टिकटकतिर पनि एक्टिभै हुन्छ।
शङ्कर सुनार होला।
शङ्कर सुनार होइन होइन होइन, उतानिका पत्रकार त होइन नि त, त्यो दोहोरी सिङ्गर।
ए ए
तिमीले
पत्रकार पनि एकदम चलेको पत्रकार हो।
जसो त्यस्तो चलेको पनि होइन कि, तर अब आफू पत्रकार नै भन्छन्। तिमीले भनेको चाहिँ अहिलेको ऊ चाहिँ के नेपालमै छ भनेपछि
नेपालमै होला चलेको पत्रकार, सिङ्गर पनि हो, फिल्ममा नि खेल्छ हो।
फिल्ममा म्युजिक भिडियोहरूमा चाहिँ देखायो
केटा होइन?
केटा।
हेत्तेरिका, कस्तो थाहा नभएको र म झन् यस्तो यस्तो कति हेर्छु त।
तिमीले भनेको चाहिँ केटा कि केटी?
केटा सिङ्गर, केटा हो।
केटा।
सिङ्गर
एज चाहिँ कुन कुन क्याटेगोरीमा पर्छ, कतिबाट मुनि होला जस्तो लाग्छ?
40s भयो होला।
टिच।
हेत्तेरिका, कस्तो पत्रकार पनि गाउने पनि त्यो एउटा छ नि, त्यसको त फेरि बिहा भयो फेरि, त्यो कमेडी गर्ने हो र होइन?
जस बिहा भएको छैन
हो,
यो फिल्डमा चाहिँ।
सुमन कार्की, त्यो त कमेडियन हो नि त फेरि।
होइन होइन, सुमन कार्की।
पत्रकार पोडकास्ट त गर्दैन
पोडकास्ट त छैन।
हो? पत्रकार
40 भनेपछि त
कति वर्षको?
त्यस्तो साह्रो ठुलो होइन, अन्डर 20 नै होला जस्तो लाग्छ। 20, 25, ए होइन 25 होला सायद।
अन्डर 20? त्यति सानो?
अँ,
हेत्तेरिका, को होला त?
तिमीले भनेको त्यो अहिले
गाउने अनि पत्रकार गर्दै हिँड्ने। ए उस होला शिव, शिव के अरे, शिव शिव आ भयो भयो, के अरे शिव पाण्डे हो।
शिव पाण्डे।
भयो भयो, त्यति भएपछि बुझिहाल्यो। अन्डर 20 भने चाहिँ मैले बुझेँ। ल म फर्स्ट, म विनर। अब खै त पत्ता लागेको छैन। अनि सोध न सोध यस्तो यस्तो भनेर।
अनि उसको अलि रिसेन्टली केही गीत आएको छ नयाँ?
त्यस्तो एल्बम सेल्बम त छैन कि, तर उसले चाहिँ गिदाइरह्यो होला भित्रभित्र त्यो। ल अब अर्को हिन्ट पनि दिन्छु है, त्यसले प्रायः जस्तो फिल्ममा गीत गाउँछ त्यो मान्छेले,
ल, फिल्ममा गीत गाउँछ, फिल्ममा गीत गाउँछ भनेपछि त
प्रायः जस्तो।
मेरो दिमाग त भयो जस्तो लाग्थ्यो त। कहाँ
चर्न गयो म दिमाग सबै
फिल्ममा गीत गाउँछ, थाहा भएन अझै नि।
थाहा भएन। अझै हेरिदिन्छ है। हामी
त्यो कुन टाइपको गीत गाउँछ भनेर भन्दा भनेन कि अनि।
फिल्मको मोडर्न र फिल्मको गीत गायो के, केटा हो मोडर्न।
ए आयो आयो, सुजन चापागाई।
आयो होइन, सुजन चापागाई त 4-5 वर्ष अगाडि त हो नि, लकडाउनबाट चिनेको त हो नि सबैले।
अनि उसले त फिल्ममा नि गाउँछ त, फिल्ममा नि गीत गाउँछ।
होइन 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 त नि ल, हामी सानसानो हुँदाखेरि के 6-7 वर्ष 8-9 वर्ष हुँदाखेरि नै एकदम चलेको कि त्यसको गीत एउटा यस्तो राम्रो चलेको थियो होइन।
त्यसो तिमीले झुट बोले जस्तो लाग्यो। उस भनेपछि के अरे रामकृष्ण,
होइन, त्यो त धेरै हामी जन्मिनुभन्दा पहिलेकैदेखि त्यो त। हे ल, त्यो म चाहिँ त्यसको उस भन्छु है, त्यो मङ्गोलियन हो कि
आ राजु लामा।
होइन?
त्यसै तिमीले भयो भने होइन भने।
होइन के। ल अझै अर्को हिन्ट दिन्छु है, तिनवटा दिइसक्यो लिएर। त्यसको एउटा एकदम चलेको गीत होइन, त्यसको त्यो गीतमा चाहिँ लिरिक्स चाहिँ के अरे नमस्ते भन्ने वर्ड छ त्यसकोमा चाहिँ। ल
शिव परियार।
त्यसको कुन गीत छ र नमस्ते भनेको त?
नमस्ते नमस्ते।
ढोक दिया हो नि। छिटो छिटो।
ए उस वाला भनेपछि प्रमोद खरेल।
त्यो मङ्गोलियन हो र, अनि शिव परियार मङ्गोलियन हो र।
ए अँ त नि,
अनि
ए अँ त नि। भनेपछि त
ल अर्को हिन्ट दिन्छु, चारवटा हुन्छ त्यो। त्यो चाहिँ हल्का हेर्दाखेरि जस्टिन बिबर जस्तो थियो पहिला।
ए स्वप्न सुमन,
ए होइन, हेत्तेरिका,
सज्जन राज वैद्य।
वैद्य मङ्गोलियन हो र। अनि सजन राजले कहाँ अरूका गीत गाउँछ त नि, आफ्नै मात्रै गीत गाउँछ नि। भएन हेत्तेरिका, लुजर।
कहाँ गयो मेरो दिमाग भन्ने कुरो भयो कि।
चर्न गयो।
त्यसको गीत मैले धेरै सुनेको छु।
अँ, फिल्ममा नि एकदम चलेको चलेको गीत गाउँथ्यो। आफ्नो पनि पहिला पहिला त एल्बम निकाल्थ्यो के अरे, अनि अहिले चाहिँ खै अलिक बुढो भयो होला नि अब, स्वर के भयो अब।
खुसुक्क भन न त, खुसुक्क भन न त नाम।
ल त्यसको पछाडिको के अरे लास्ट नेम चाहिँ राई होला,
राई, के अरे उस राई,
चामलिङ राई होला।
होइन होइन, कस्तो नाम नआएको कि उसके त्यो त पूर्वतिर गयो होइन।
खै कताको होला सायद, अब राईहरू पूर्वतिर गयो हुन्छ होला सायद, कतातिर हुन्छ थाहा।
उसके के अरे कस्तो नाम नआएको भनेको, उसको बिहा भइसक्यो होइन,
अँ भयो होला सायद, भयो।
डिभोर्स नै भयो क्या।
अँ भयो होला।
नामै आएन कि मलाई चिनेकै मान्छे चाहिँ मैले चिनेँ नाम के अरे, तर नाम थाहा।
ल एउटा गीत थाहा भएन त्यो त, एउटा गीत गाइदेऊ न त त्यसको।
बच्चा छ होइन, छोरी कि। ए मलाई आइसक्यो के
आइसक्यो गीत त गाउनु न, दुई तिनवटा गीत।
के अरे त्यो नमस्ते भनेको मैले बुझिसकेँ कि के कस्तो नाम नआएको क्या।
अनि गीत गाइदेऊ न त। अनि
यहाँसम्म आइसक्यो, यहाँ घाँटीसम्म आइसकेको छैन।
यहाँ चाहिँ भोलि आउँछ।
ए दर्शन नमस्ते भन्ने होइन, कस्तो नाम
नाम नाम ए
उसके के राजपाल राई।
त्यही हो, 1 घन्टा लाग्यो त्यसमा चाहिँ भन्नु।
1 घन्टा 8 मिनट।